मदन भण्डारी र जीवराज आश्रितलाई आफ्नो आदर्श नेता मान्ने नेकपा एमाले लगायतले हरेक वर्ष मृत्यु भएको दिन स्मरण गर्दछन्। एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख आश्रितको 2050 जेठ 3 गते आजकै दिन दासढुङ्गामा भएको जीप दुर्घटनामा परी मृत्यु भएको थियो। तर त्यो हत्या वा मृत्यु आजको दिनसम्म पनि रहस्यकै गर्भमा छ। त्यस समयमा एमाले दुर्घटनालाई हत्या भनेर अतिरञ्जित गरी राजनीतिक फाइदा लिएको अहिले पनि व्याख्या हुने गरेको छ।
दलको प्रतिवेदनदेखि नागरिक समाजका प्रतिवेदनदेखि लिएर जुन उहाँहरूले यत्रो ठुलो के अरे हत्या हो भनेर आरोपको दुन्दुबी बजाउनु भएको थियो, त्यो अहिले उहाँहरू सम्पूर्ण शक्ति केन्द्रित आफ्नै हातमा गराएर झन्डै दुई तिहाईको नजिकको सरकार हुँदा पनि मौन बस्नुले अझ बढ्ता रहस्यात्मक हो कि भन्ने आशंका चाहिँ जन्मिन थालेको छ।
जेठ 3 गतेलाई अवसर मानेर 3 वर्ष पहिले एमाले र माओवादी पार्टी एकताको घोषणा भएको पनि थियो। पार्टी एकीकरणको घोषणा अध्यक्ष द्वयले तत्कालीन नेकपा एमालेका बल्खुस्थित पार्टी कार्यालयमा रहेको मदन भण्डारीको शालिगलाई नै साक्षी राखेर गरेका थिए। अफसोच अहिले नेकपा विभाजन भई पुरानै किताबमा पुगिसकेको छ।
यो अहिले नसुधार्ने हो, कम्युनिस्ट एकता नगर्ने हो, हामी एकअर्कामा बाजाबाज गर्ने हो भने होइन, एकअर्कामा कम्युनिस्ट पार्टी विभिन्न कम्युनिस्ट पार्टी मिलेर बाजाबाज मात्रै गर्ने हो भने हुनसक्छ। अब रुसमा किन पाउरोटी कम्युनिस्ट पार्टीका कार्यकर्तालाई छुट्टै पाउरोटी, जनतालाई छुट्टै पाउरोटी गर्दा चाहिँ ह्वास्सै गएन कम्युनिस्ट मुभमेन्ट, त्यस्तो हुन्छ नि।
दासढुङ्गा दुर्घटनामा भण्डारी र आश्रितको निधन भए यता मदन आश्रितको सम्झना सम्मानमा नागरिक र पार्टीकै तहमा धेरै काम पनि भएका छन्। नेकपा एमाले संस्थागत निर्णयबाटै मदन आश्रित स्मृति प्रतिष्ठान सञ्चालन गरेको छ भने मदन भण्डारी फाउन्डेसनको शाखा देशभर पार्टीको समानान्तर कमिटी झैँ गरी विस्तार भएका छन्। प्रतिष्ठान बाहेक मदन भण्डारी स्पोर्ट्स एकाडेमी, मदन भण्डारी बौद्धिक मञ्च, मदन भण्डारी कला साहित्य प्रतिष्ठान, मदन भण्डारी सङ्ग्रहालय आदि निजी तवरबाट सञ्चालनमा छन्। तिनमा आबद्ध हुने नेता कार्यकर्ता राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओली निकटकै देखिन्छन्। फाउन्डेसन र प्रतिष्ठानमा पनि ओली पक्षीय नेताहरूकै वर्चस्व छ। भण्डारीकै नाममा खुलेका प्रतिष्ठान, शिक्षालय, बाटोघाटो, प्रतीक्षालयका नाममा सरकारका तर्फबाट वर्षेनी करोडौं रुपैयाँ रकम विनियोजन हुँदै आएको छ। यस शीर्षकमा छुट्याइएको बजेटको पारदर्शिताका सवालमा शीर्ष नेताहरूबीच बेला बेला आरोप प्रत्यारोप चल्ने गरेको छ। यस्तो आरोप र जस अपजसको भारी पनि कतिपयले गुट राजनीतिको परिणाम भएको बताउँछन्।
अनि फाउन्डेसनहरू थुप्रै खोलेको पाइन्छ र अब ती चाहिँ त्यहाँभित्रका नेताहरूले आफआफ्नो किसिमले प्रयोग गर्ने र त्यहाँ चाहिँ सरकार आफै सरकारमा भएको हुनाले ठुलो धनराशि त्यसमा चाहिँ विनियोजन गर्ने र त्यसलाई चाहिँ नि दुरुपयोग गर्ने चाहिँ काम पनि भइरहेको छ।
यसरी आफू अनुकूल भण्डारीको नाम विभिन्न कालखण्डमा भजाइरहेका छन्। तर उनको दुर्घटना आकस्मिक थियो या योजनाबद्ध हत्या, यो अझै रहस्यकै गर्भमा छ। उति बेलै घटना छानबिन गर्न 4वटा आयोग नबनेका पनि होइनन्। तत्कालीन सरकारी रिपोर्टले दुर्घटना भन्यो भने एमाले हत्या भन्यो। हत्या नै भए एमाले पार्टी पटक पटक सरकारमा जाँदा र उनकै श्रीमती विद्यादेवी भण्डारी मुलुकको सर्वोच्च पदमा हुँदा पनि किन छानबिन हुन सकेन? यो नैतिक प्रश्न राष्ट्रपति भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीलाई तेर्सिरहेको छ।